सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। र आज मैले फेरि पनि तपाईहरू माझमा परमेश्वरको वचनलाई लिएर आएको छु र आजको वचन मत्तीको पुस्तकबाट मैले लिएको छु, 3 अध्यायको 17 पदमा रहेको, जहाँनिर यसरी लेखिएको छ, तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यो बाणी चाहिँ येशू ख्रीष्टको बप्तिस्मा पछि चाहिँ स्वर्गबाट चाहिँ आएको थियो र पिताले चाहिँ आफ्नो पुत्रलाई चाहिँ सम्बोधन गरेर भन्दै हुनुहुन्छ कि यिनी मेरो प्रिय पुत्र हुन् जससँग म चाहिँ अति प्रसन्न छु भनेर। र यो बाणी चाहिँ वास्तवमा चाहिँ येशू ख्रीष्टको मात्रै लागि नभएर आज सम्पूर्ण मानव जातिको लागि चाहिँ यो बाणी चाहिँ हो। येशू ख्रीष्ट चाहिँ हाम्रो प्रतिनिधिको रूपमा चाहिँ त्यहाँनिर प्रस्तुत हुनुभएको छ। तर यो जुन स्वर्गबाट आएको बाणी थियो, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु, यो बाणी चाहिँ आज प्रत्येक व्यक्तिहरूको लागि परमेश्वरले चाहिँ बोल्नु भएको छ। र प्रत्येक व्यक्तिसँग चाहिँ परमेश्वर चाहिँ आज खुसी हुन चाहनुहुन्छ। प्रत्येक व्यक्तिसँग चाहिँ प्रभु चाहिँ आज खुसी हुनुहुन्छ र तपाईँ र मलाई चाहिँ उहाँले आफ्नो छोराछोरी सरह गरेर चाहिँ बोलाउनुहुन्छ। र उहाँले हामीलाई चाहिँ त्यो एउटा मूल्य, त्यो हाम्रो महत्त्व चाहिँ आज परमेश्वरले तपाईँ र मलाई चाहिँ दिनुहुन्छ। आज सारा संसारले तपाईँलाई महत्त्व दियोस् या नदियोस्, तपाईँलाई कति मूल्य दिन्छ संसारले त्योसँग मतलब भएन। तर यो सारा ब्रह्माण्डको मालिक, सारा स्वर्गको मालिक जसले चाहिँ यो सारा संसारलाई सृष्टि गर्नुभयो, त्यो महान सृष्टिकर्ताले तपाईँलाई महत्त्व दिनुहुन्छ र भन्नुहुन्छ, यिनी मेरो प्रिय पुत्र हुन् जससँग चाहिँ म अति प्रसन्न छु भनेर। यही बाणीको कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ हरेक परीक्षाको चाहिँ उहाँले सामना गर्नुभयो र हरेक परीक्षासँग चाहिँ उहाँ के गर्नुभयो, परीक्षामा चाहिँ उहाँ सफल हुनुभयो। हरेक परीक्षामा चाहिँ उहाँ के गर्नुभयो, विजय प्राप्त गर्नुभयो। किनभने त्यो पिताले दिएको त्यो ढाडसा, पिताले दिनुभएको त्यो मूल्य महत्त्व चाहिँ येशू ख्रीष्टमा चाहिँ थियो र जसले गर्दाखेरि यो संसारमा कुनै पनि धन दौलत, लोभ लालच, मान प्रतिष्ठा कुनै पनि कुराले चाहिँ येशू ख्रीष्टलाई चाहिँ प्रलोभनमा पार्न सकेन। र आज हामीलाई पनि त्यही ढाडसा, त्यही विश्वास अनि त्यही त्यो घोषणा चाहिँ आज परमेश्वरले चाहिँ हामीलाई गर्नुभएछ। र जब हामी चाहिँ यसरी यो संसारमा रहँदाखेरि विभिन्न परीक्षा भएर प्रलोभनमा हेरेर हामी पर्छौँ, तर यदि हामीले त्यो पिताले बोल्नुभएको वचनलाई हामीले आत्मसात गरेका छौँ र त्यो वचनमाथि तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँले चाहिँ विजय प्राप्त गर्न सक्नुहुन्छ। यो परीक्षाहरूमाथि तपाईँ विजय प्राप्त गर्नुहुन्छ र संसारको कुनै पनि कुराले तपाईँलाई कहिले पनि निराशा तुल्याउन सक्दैन, किनभने तपाईँलाई महत्त्व दिने, तपाईँलाई माया गर्ने, तपाईँको बारेमा ख्याल गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ भने तपाईँलाई किन यो अरू संसारको चिन्ता, किन यो मानिसहरू, अरू मानिसहरूले के भन्छन्, के सोध्छन् भन्ने तपाईँलाई किन चिन्ता? यो संसार के छ त? यो संसार चाहिँ एउटा स्वार्थी संसार छ। यो संसारमा चाहिँ जो मानिस चाहिँ अलिकति सक्षम छ, जो मानिसमा क्षमता छ, जो मानिस पढालेखा छ, जो मानिस अलिकति धनी छ, इज्जत छ, त्यो मानिसको मात्रै गन्ती हुन्छ। त्यो मानिसलाई चाहिँ हरेक कुरामा चाहिँ प्राथमिकता दिइन्छ। त्यो मानिसहरूको चाहिँ मूल्य हुन्छ, जसले चाहिँ राम्रो प्रस्तुत गर्न सक्छ, जो चाहिँ राम्रो ट्यालेन्ट छ, पोख्त छ, उनीहरूको कदर गरिन्छ। तर जो मान्छे कमजोरी छ, जो मान्छे चाहिँ हरेक कुरामा चाहिँ ऊ गरिब छ, उसको चाहिँ कुनै पहुँच छैन, ऊ चाहिँ हरेक कुरामा चाहिँ ऊ चाहिँ कमजोर छ भने त्यस्तो मानिसलाई चाहिँ गन्ती गर्दैन र त्यस्तो मानिसलाई चाहिँ महत्त्व दिँदैन, कुनै पनि मूल्य दिँदैन। तर परमेश्वरको राज्यमा चाहिँ परमेश्वरले तपाईँ र मलाई हाम्रो प्रस्तुतिको आधारमा होइन, हामीले के गर्छौँ भनेर होइन, हामीले के गर्न सक्छौँ भनेर होइन, तर उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र हामी उहाँका छोराछोरी हौँ। यो पारिवारिक सम्बन्ध चाहिँ परमेश्वरले चाहिँ तपाईँ र म बिचमा चाहिँ राख्न चाहनुहुन्छ। तपाईँलाई उहाँले माया गर्नुहुन्छ। तपाईँ जस्तोसुकै भए तापनि, जस्तोसुकै अवस्थामा रहे तापनि उहाँले तपाईँलाई निस्वार्थ रूपमा प्रेम गर्नुहुन्छ, किनभने तपाईँ चाहिँ उहाँले सृष्टि गर्नुभएको छोराछोरी हो। त्यही भएर हाम्रो कामको आधारमा होइन, तर त्यो सम्बन्धको आधारमा चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। किनभने जसरी एउटा पिताले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ प्रेम गर्नुहुन्छ, चाहे छोराछोरी जतिसुकै नराम्रो भए तापनि एउटा पितालाई, एउटा मातालाई चाहिँ आफ्नो छोराछोरीप्रति प्रेम हुन्छ, त्यस्तै प्रकारले परमेश्वरलाई पनि तपाईँहरू जस्तो सुकै भए तापनि तपाईँलाई चाहिँ उहाँले समान रूपमा उहाँले चाहिँ छोराछोरीको रूपमा चाहिँ अपनाउनुहुन्छ र तपाईँको बाटो हेरेर चाहिँ परमेश्वर चाहिँ बसिरहनु भएको छ। तपाईँ फर्केर आएको चाहिँ परमेश्वर देख्न चाहनुहुन्छ र तपाईँ जहाँ भए तापनि, जहाँ गए तापनि तपाईँको दिनरात ख्याल गर्नुहुन्छ, तपाईँको बारेमा सोच्नुहुन्छ र तपाईँमा चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ। र त्यो पिताको महान प्रेमलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। र जब तपाईँमा यो प्रेमलाई तपाईँले बुझ्नुहुन्छ, जब यो प्रेममाथि तपाईँले विश्वास गर्नुहुन्छ, त्यो येशू ख्रीष्टको बप्तिस्माको समयमा आएको बाणीलाई जब तपाईँले विश्वास गरेर आत्मसात गर्नुहुन्छ भने अनि तपाईँ चाहिँ हरेक कुरामा तपाईँ सफल हुनुहुनेछ। तपाईँलाई यो संसारको कसैले पनि कुनै कुराले पनि निराशा बनाउन सक्दैन, किनभने महान स्वर्गीय परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ र उहाँले महत्त्व दिनुहुन्छ, तपाईँको बारेमा सोच्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ र दिनरात तपाईँको चिन्ता फिक्री गर्नुहुन्छ भने तपाईँलाई अरूको के को टेन्सन? त्यही भएर निर्धक्क भएर तपाईँ हिँड्नुहोस्, निर्धक्क भएर तपाईँ खुसी हुनुहोस् र तपाईँ हाँसिलो भएर समाजमा चाहिँ तपाईँ प्रस्तुति हुनुहोस्, किनभने तपाईँलाई माया गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। फेरि पनि सबैजनालाई जय मसीह।